कति वर्षपछि बल्ल साइकल चलाएको, धन्नै लडिन। Hi guys, welcome to a day in my life। आज चाहिँ हामीले यो एयरबिएनबी छोडेर घर जाने कुरा थियो। 11 बजे चाहिँ चेकआउट गर्न पर्ने थियो, त्यही भएर हामीले चाहिँ घर सफा गर्दै अनि ब्रेकफास्ट बनाउँदै थियौँ। खासमा भन्नुपर्दा चाहिँ जान मन कसैलाई पनि थिएन, अनि सबैले एकअर्काको फेस हेरेर आज यहीँ बसौँ है भनेर डिसाइड गरे। सँगै हुँदा चाहिँ यस्तो रमाइलो हुन्छ नि, अनि कसैलाई पनि घर जान मनै लागेन। अनि त्यो ओनरलाई चाहिँ हामीले रिक्वेस्ट गरेर आज पनि बस्छौँ है भनेर भन्यौँ, अनि उसले मानिहाल्यो। अनि हामीलाई चाहिँ के चाहियो, कोल्समा गएर सबै ग्रोसरीहरू गऱ्यौँ। हामी चाहिँ पजामामै हिँडेको थियौँ, तर त्यहाँ नजिकै रोज गार्डन कस्तो राम्रो रहेछ, अनि फोटो त खिच्न परिहाल्यो। वरिपरि राम्रो भ्यू देख्दा चाहिँ बेकार पजामामा आएको, राम्रो कपडा लगाएको भए त अलिअलि फोटो खिच्नुहुन्थ्यो भनेर रिग्रेट भइरहेको थियो। त्यहाँ एकछिन घुमिसकेपछि फेरि हामी हाम्रो एयरबिएनबीमा फर्कियौँ। त्यहाँको ओनर कस्तो ज्ञानी थियो कि, अनि हामीलाई चाहिँ साइकल चलाउन मन भएर हामीले रिक्वेस्ट गऱ्यौँ, अनि उसले लिएर जान त भनेर हामी सबैलाई एउटा एउटा साइकल दिएको थियो कि। धेरै वर्ष भइसकेको थियो साइकल नचलाएको, अनि मलाई चाहिँ यो साइकल टर्न गर्न पनि गाह्रो भइरहेको थियो। कसरी टर्न गरिरहेको छ हेर्नु न। अनि सबैजना जम्मा भएको बेलामा मोमो नखाने त कुरै भएन, अनि हामीले मोमो खाँदै अनि गाना इन्जोय गरिरहेका थियौँ। सबैजनाले मन खोलेर गीत गाउनु भयो। कन्सर्टको जस्तै भाइब दिनको लागि पछाडिबाट यसरी फेसमा लाइट बालिदिइराख्नु भएको थियो। घर जान पनि कसरी मन लाग्यो, सँगै हुँदा यस्तो रमाइलो भइसकेपछि। गाना गाउँदै नाच्दै अनि हामी कार्ड गेमहरू खेल्नतिर लाग्यौँ। यतिकैमा 1-2 बजिसकेको थियो। रमाइलो हुँदा टाइम गएको पनि थाहा नै नहुने, तर अब चाहिँ सुत्नुपर्छ भनेर हामी सबैजना 2 बजेतिर सुत्न गयौँ। अनि यसरी रमाइलो गरी बित्यो आजको हाम्रो दिन। Thank you so much for watching, guys. See you in my next vlog.